त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भनौँ अब सबैजनाको बारे। अब सबैजनाको बारे के भने सबैजना एकदम धेरै राम्री हुनुहुन्छ। जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्री छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो, त्यही कारणले होला, अरू त केही छैन। मेन त अब स्क्रिप्ट नै हो, अभियसली स्टोरी राम्रो हुनुपर्छ। म त्यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो, प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उसले कन्भिन्स गर्यो मलाई, अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु, म तपाईँहरूको अगाडि उपस्थित भएको छु।
फेरि पनि
को स्टार ओ सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन।
नायिका के नायिका।
नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भनौँ अब सबैजनाको बारे। अब सबैजनाको बारे के भने सबैजना एकदम धेरै राम्री हुनुहुन्छ। हजुर सुनेन प्लेयर ए जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्री छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
हजुर,
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
खास गरी त्यस्तो त केही थिएन, अब अलिअलि खाना पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि होइन भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो, त्यही कारणले होला, अरू त केही छैन। हजुर भन्नुहोस्।
कुरा आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झरना दिदी आफैले ए मेरो हजुर टिममा चाहिँ सलिमान छैन भन्ने खबर आएको छ।
हजुर हजुर हजुर
अनिखेर टिममा चाहिँ अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुनिल कुमार थापाजीसँग, अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दी आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नि गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नुभयो भने अभियसली म तिनमा पनि हुन्छ नि, किन हुँदैन। त्यो त गसिपले हो नि त, अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर, त्यही हो, त्यही गलत हो भनेर मैले आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर।
त्यो गलत हो, त्यो एकदमै गलत हो।
अभियसली सलोनसँग किन नभने, एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थियो होला।
सबैको चाह सलिनले केही बोल्नुपर्छ भन्ने भएको छ, किनकि सलिन मिडियामा नआएको ग्याप भएको अलिकति समय भइसकेको छ। त्यही भएर सलिन, यो हेयर स्टाइल अलिकति फेरि चेन्ज भएको हो।
हजुर अहिले चाहिँ अलिकति लामो।
ओके, यो माइक नै समात।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि यो मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भएको फेरि। अनि गजबको अनलाइनले पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहेको हुन्छ। सलिन साँच्चै कि गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भए कि सलिनको केटी एक फ्यान हुँदा 3जना दर्शक बढ्दा रहेछन्।
केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो बढ्न गाह्रो क्या, लिएर जान नि गाह्रो, कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो, त्यही भएर कमाइ होला जस्तो छ।
मेरा पनि धेरै थियो
ए पहिला पनि केशव दाईको फ्यान यति नै बढी थिए जतिखेर दाई हिरो हुनुहुन्थ्यो। जब दाईको साइज बढ्यो त्यसपछि फ्यान अलिक घट्यो चाहिँ खत्तमै भए। त्यही भएर साइज बढाउनतर्फ केटा मान्छे लाग्नु हुँदैन। अब सलिनको यो कुरा सुनिसके पछाडि सलोनको कुरा डबल एस सँगै हगि ए मेरो हजुर टूमा यो जोडी बडो जम्या छ साथीभाइ। अबका लागि यो कपाल चाहिँ के का लागि, यही मुभीका लागि यो के भन्छ यसलाई खास?
यसलाई बिट लक।
बिट लक। यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबका लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनाऊ।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Thank you. अब त्यो माइक पास।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार पनि, आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि किन यो तपाईँले हतार गर्नुभयो कि के कारणले रिलिज डेट चाहिँ अहिले?
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा। र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन यसले। Thank you.
जस्तो सलिनजीले चाहिँ ए मेरो हजुर दुई गरिरहँदाखेरि झरनाजीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु, फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला, होइन? यसमा कुरा त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसा फिर्ता गरिदिन्छु, फिल्म।
मैले दिने हो जवाब। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सँगै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खाना प्रेमी रहेछ, अलिक चाँडै रिसाउने रहेछ। त्यो चिज हामी हाम्रो टिम एउटा यहाँ अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म, एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
सलिनजीको बारेमा
एन्सर चाहिँ सलिनकोबाट दाजु।
वर्षाको बारेमा मैले केही भन्नु किन जरुरी छैन भने वर्षा मेरो सिनेमामा छ भनेर पनि मैले कहिले भनेको छैन र वर्षा मेरो सिनेमामा छैन भनेर पनि मैले केही भनेको छैन, होइन। अब बाँकी पेमेन्टको कुरा मैले यहाँ सार्वजनिक गर्न मिल्दैन। मैले सकेसम्म आफ्नो गच्छेले भ्याएअनुसार कलाकारलाई पारिश्रमिक दिने प्रयास गरेको छु। कति कलाकारहरूले मलाई कोअपरेट गरेका छन्, यो कुरो सार्वजनिक नगरौँ होला।
तर वर्षाले मिडियासँग गरेको कुरा
थाहा छैन त्यो मिडियासँग उहाँले के कुरा गर्नुभयो, मिडियाले उहाँसँग के कुरा गर्यो, त्यो मेरो जानकारीमा छैन।
तपाईँहरूसँग अग्रिमेन्टै भएको।
मैले भनिहालेँ नि, वर्षा मेरो सिनेमामा छ भनेर मैले कुनै दिन कुनै मिडियालाई भनेको पनि छैन र वर्षा मेरो फिल्ममा अहिले छैन भनेर मैले कुनै दिन कुनै मिडियालाई कहीँ भनेको पनि छैन। यो बारेमा मलाई जानकारी भएन, सरी।
Thank you, धेरै धेरै धन्यवाद। Thank you so much यहाँहरू सबैलाई यो उपस्थितिका लागि, यो सपोर्टका लागि र यो टिम।
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भन्ने, अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा, सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै हो कुराहरू।
Thank you.
Namaste. First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I am really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir.
Full of young hearts.
Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. And I just want to wish everyone, including our team, the best wishes for this new project.
Thank you.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
मेरो नाम चाहिँ विशाल कटुवाल अनि मेरो पनि यो मल्लिका जस्तै डेब्यू मुभी हो। अनि मलाई यो मुभीमा कास्ट गरिदिनु भएकोमा हाम्रो सम्राट सर, केशव सरलाई धेरै धेरै धन्यवाद। र अब कास्ट डेब्यू मुभी त्यो धेरै बोल्न पनि केही त छैन, तर यो मुभी पछाडि के आउँछ भन्नको लागि चाहिँ तपाईँहरूले यो मुभी हेरिदिनु भयो भने यो पछाडि चाहिँ मैले बोल्नुपर्ने धेरै कुरा आउन सक्छ। धन्यवाद।
उपस्थिति हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई नमस्ते। म सौगात शर्मा र यो यात्रा मुभीको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
मैले हाम्रो चाइनिज आर्टिस्टलाई पनि सोधेको, तपाईँ पनि केही बोलौँ भन्दा म केही बोल्दिनँ, म व्यवसाय गरेर यहाँ बसिराखेको मान्छे। अब मैले डकुमेन्ट्रीहरू चाहिँ खेलेको छु, अहिलेका लागि खेल्न पाएँ यो फिल्म मेरो लागि सबैभन्दा खुसीको कुरा भनेर उहाँले भन्नुभएको छ। एकचोटि ताली बजाउँ जुन ज्यानजीलाई। Thank you, thank you John. र त्यस्तै गरी मैले अघि केन्याको हाम्रो कलाकार बबीलाई सोधेँ। बबी अलिकति एक्सपिरियन्स्ड मान्छे रहेछ, तर म एक्टिङ गर्न म एक्सपिरियन्स मान्छे हो, तर बोल्नका लागि होइन, म यसैमा खुसी छु भनेर बबीले भनेको छ। Thank you Bobby, thank you. अघि म उहाँहरूसँग कुरा गरेर आइसके पछाडिको उहाँहरूको कुरा मैले यहाँहरूमाझ राखेँ। Thank you. अब तपाईँहरूको केही जिज्ञासा छ भनेदेखि क्वेसन सोध्नुहोस्, उहाँहरूले एन्सर दिनु। पछाडि अब यो माइक दिने कुरा हो, म केशव दाईबाट सुरु गर्छु। दाई आसन ग्रहण गरौँ। Thank you. अब निर्माताज्यूले आफ्ना कुरा थोरै राख्नुहुनेछ, त्यसपछि तपाईँहरूका पनि कतिपय जिज्ञासाहरू होलान्, यहाँहरूलाई सोध्न मन लागेको सोध्न सक्नुहुन्छ। सबैभन्दा पहिला निर्माताज्यू र निर्देशकज्यूका कुरा सुनौ।
Thank you Naresh. उपस्थित सम्पूर्ण मेरा शुभचिन्तक, चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, टिमका सम्पूर्ण मेम्बर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। लगभग 10 महिना जतिको तयारीपछि हामी यो यात्रा चलचित्रलाई छायाङ्कनको तयारीमा जाँदैछौँ। अब यो 25 गते धेरै जानकारी त नरेशजीले दिइसकेका छ। अलि धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा मलाई विश्वास छ। मेरो निर्देशक, डेब्यु निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु, मैले अपेक्षा राखिरहनेछु। Thank you.
नमस्ते। मलाई राम्ररी सम्बोधनको लागि आउँदैन, माफ गर्नुहोला, धेरै टाइम पनि लिन्न। मैले यो यात्रा म्युजिकल मुभी भ्लगको लागि 10-11 महिनाको मिहिनेत गरेको छु। प्लस मेरो 20 वर्षको फिल्म इन्डस्ट्रीको एउटा then छ, त्यसलाई समेटेर, त्यो कुराहरूलाई समेटेर चाहिँ एउटा यात्रा बनाएर चाहिँ मैले त्यसैलाई एउटा भ्लग थ्रु चाहिँ प्रेजेन्ट गरेको छु, सोचेको छु। आशा छ राम्रो होला भन्ने तपाईँहरूको सल्लाह सुझाव र आशीर्वादको चाहना राख्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
Hi guys, you're watching Bishal Chautari and please don't forget to subscribe.
सुख दुःख बिसाउने साझा चौतारी, bishalchautari.com।